सो मैले पनि बच्चैदेखि सुनेँ कि पाल्पाको ढाका is like best Dhaka होइन, तर इन्टरनेसनल मार्केट किन पाएन त? मेरो भिजन चाहिँ लुगा हेर्न आओस् कि मेरो म्युजियममा आओस् कि म्युजियम जस्तो होस् मेरो कस्ट्युम्सहरूको, अनि त्यो हेर्न आओस्। किनभनेदेखि सियो पनि बन्दैन, मेसिन पनि बन्दैन, धागो पनि बन्दैन। धागो चाहिँ अहिले बनाउनु थालेको छ होइन, यता वीरगन्जतिर धेरै फ्याक्ट्रीहरू छ, तर सियो बन्दैन, मेसिन बन्दैन क्या। अनि हामी फेरि कमेन्ट हानिरहेको छौँ त्यही। अब सुन नेपालमा पनि हुन लागेको छ ग्ल्याम नेपाल फेरि अगेन, अनि सो फेरि अगेन सेलेक्सन हुन्छ, डिजाइनर्सहरू फेरि आउनुहुन्छ फर डिफ्रेन्ट कन्ट्रिज होइन।
यसो होइन, पहिला यति क्याजुअलमै जाउँ होइन। खासमा यो अघि मैले गाडीमा कुरा भएको थियो नि त, यो कुरा गरौँ न बरु होइन।
हुन्छ हुन्छ, स्योर।
फेसन चाहिँ कहाँदेखि सुरु भयो भन्ने कुरा क्या मेन।
ओके,
अघि हाम्रो इन्डस भ्यालीको होइन, त्यो बारेमा फेरि त्यही कुरा गरौँ न त।
हुन्छ। अब जहाँसम्म मलाई थाहा छ होइन, अब त्यही हो, लाइक लुगाको इन्भेन्सन किन हुन्छ भन्दाखेरि ह्युमन बडीलाई प्रोटेक्ट गर्नेलाई नै हो नि होइन। सो अब त्यसमा चाहिँ मान्छेले सुरुमा त अब आफ्नो बडीलाई प्रोटेक्ट गर्ने बनाएको हो होइन। सो पछि चाहिँ they started making fashion, अनि त्यसमा स्टाइलहरू एड गर्ने। अनि यस अब 100,000 इयर्सभन्दा ब्याकको हिस्ट्री छ यसमा होइन। सो त्यही हो, मान्छेले आफूलाई कम्फर्ट खोज्न थाल्यो, डिफ्रेन्ट सिटिजमा जाँदा, डिफ्रेन्ट इन्भाइरोमेन्ट, डिफ्रेन्ट वेदरमा जाँदा के लाउने होइन। अब तपाईँको हिमालमा जाँदा के लाउने, तराईमा जाँदा के लाउने, वा समरमा, विन्टरमा होइन, इभन इन the बिचमा जाँदा के लाउने। सो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरूले गर्दा नै उनीहरूले डिफ्रेन्ट खालको इन्भेन्सन गर्न थाल्यो, अनि that became a fashion I guess.
लुगा चाहिँ लुगा कसरी बन्छ?
ओके, लुगा कसरी बन्छ भने so there are two perspective होइन, दुइटा कुरा छ क्या, लुगा र कपडा भन्छ कि। अब अहिले एज अ डिजाइनर मैले कपडा भन्दा चाहिँ धेरैजना हाँस्नुहुन्छ होइन। अब हामीले चाहिँ फेब्रिक भन्नुपर्छ भन्ने जस्तो हामीलाई पढाइएको थियो कि। अब नेपालीमा कपडा भन्छ होइन, अब इङ्ग्लिसमा फेब्रिक भन्छ, that is a basic thing actually. अनि के भयो भनेदेखि अब तपाईँले अहिले फेब्रिक सोधिरहनु भएको छ कि अब लुगा भनेको चाहिँ हामीले चाहिँ गार्मेन्ट बुझ्छौँ है। गार्मेन्ट भनेको चाहिँ रेडी टु वेयर कपडाहरू के। सो कपडा भनेको चाहिँ फेब्रिक भयो। सो हजुरले फेब्रिक सोध्नु भएको हो कि गार्मेन्ट सोध्नु भएको, लुगा सोध्नु भएको, कपडा सोध्नु भएको कि लुगा सोध्नु भएको कि?
ए नाइस नाइस।
So that is the question फेरि।
ए ल, दुइटै भनिदिनुहोस् न दाइ के।
सो ओके, सो अब कपडा भनेको चाहिँ अब डिफ्रेन्ट खालको हुन्छ होइन, कटन हुन्छ, सिल्क हुन्छ, पोलिस्टर मिक्स हुन्छ, ब्लेन्डेड हुन्छ, उलन हुन्छ। अब धेरै खालको कपडाहरू धेरै तरिकाले बनाइन्छ इनफ्याक्ट। एन्ड then अब लुगा भनेको चाहिँ अब कटनबाट के बनाउने, सर्ट प्यान्ट होइन। अब नर्मली कटनको चाहिँ अलिकति बडीलाई एकदम स्किन फ्रेन्डली मानिन्छ, जुन चाहिँ मोस्टली समरमा युज हुन्छ हाम्रो, एकदम लाइट वेट होइन। अब सिल्कको कपडाहरू हुन्छ लाइक, अनि पोलिस्टर मिक्सहरू हुन्छ, स्प्यान्डेक्सहरू हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट अब तपाईँको त्यही हो, अब डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ ठाउँको लागि र डिफ्रेन्ट डिफ्रेन्ट त्यो कल्चरको लागि डिफ्रेन्ट डिफ्रेन्ट खालको फेब्रिकहरू युज गर्न थालियो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरले फेरि होइन। अब कहीँनिर अब कटन फेमस हुन थाल्यो उनीहरूको, अब जस्तै युएसमा, US is known for like कटनको ठाउँ होइन। सो त्यसमा कटनहरू धेरै उमारिन्छ, उनीहरूको क्वालिटी अफ कटन एकदम बेस्ट हुन्छ। सो अब तर त्यही कुरा गएर अब हिल्ली हिमालयन रिजनमा खोज्नुहुन्छ भने कटन पाइँदैन होइन। सो शेर्पाहरूले लगाउने के भन्दाखेरि त्यसमा अब फरहरू हुनसक्छ होइन, उनीहरूलाई एक्सट्रिम कोल्ड हुन्छ, त्यही कुराहरूलाई अब उनीहरूले त्यसबाटै लुगा बनाएर लगाउनुहुन्छ। आफ्नो बडी मेन कुरा त्यही हो क्या, अब आफ्नो बडीलाई कसरी प्रोटेक्ट गर्ने त एउटा फेब्रिकले भन्ने कुरा नै हो।
सो बेसिकली लाइक फेसनको होल फेसन भन्ने कुरा त लाइक पछि आयो होइन, तर यो कपडा लुगा होइन जे भने पनि एउटा घाँस सरी घाँस बाँस कपास भनौँ न होइन, घाँस बाँस कपास होइन।
एकदम हजुर, एकदम एकदम एकदम
र यो चाहिँ I think अब यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट रिजनमा मान्छे जो जहाँ भनौँ न जस्तो परिस्थितिमा थियो उनीहरूले त्यही हिसाबको एडप्ट गरेर पछि आज एउटा ह्युमन सिभिलाइजेसन यत्तिको एउटा इभल्भ भइसकेपछि चाहिँ आज आएर त्यो चाहिँ एउटा मान्छेको अप्सनमा भयो नि त होइन।
हजुर, एकदम एकदम
The people who can afford होइन, उनीहरूले चाहिँ अब त्यही खालको चाहिँ अप्सन पायो कि हिजोको दिनमा चाहिँ जस एउटा option just as a necessity थियो भने चाहिँ आज just they have the purchasing capacity, त्यही भएर अप्सन्समा भयो होइन।
हजुर,
So हजुरलाई चाहिँ अब ओके दाइ, how do you want define yourself?
definitely. Okay, so अब मेरो कुरा गर्दाखेरि चाहिँ होइन, अब I entered fashion चाहिँ, I actually graduated from fashion designing Namuna College of Fashion टेक्नोलोजीबाट। So 2013को batch हो म चाहिँ, 12th ब्याचको होइन। So I did bachelors in fashion designing त्यहाँबाट। हाम्रो चाहिँ 4 वर्ष, 3 वर्षको कोर्स थियो त्यतिखेर। सो मैले त्यो अब गर्दा गर्दै, हुन त 3 वर्षको कोर्स थियो, बट अब हाम्रो चाहिँ अलिकति एक्सटेन्ड भएको थियो because of the earthquake and all that होइन।
ओए।
सो 4 वर्ष, 4.5 वर्षै गएको थियो कि हाम्रो। सो अब त्यही हो, अहिले जुन पोलिटिक्स भ्यू छ, पोलिटिकल भ्यू छ होइन, त्यही हो। अब नेपालमा पढ्दाखेरि विद्यार्थीहरू बाहिर किन जान्छन् भन्ने कुराले, किनकि 3 वर्षको चिज हाम्रो 4-5 वर्ष भइदिँदा त्यहीँनिर समय लस हुन्छ होइन।
है,
अब not talking about अब कसैको त्यो अब अर्थक्वेक त अब कसैको पनि गल्ती होइन नि त होइन, तर पनि त्यस्तो भइरहेको छ कि अहिले नेपालको कन्टेक्समा चाहिँ धेरै नै।
होइन होइन।
अब त्यो हो। अनि so I started with that. अनि त्योभन्दा अगाडि पनि I was एकदम इन्सपायर्ड बाई my mother. अब माइट साउन्ड क्लिसे धेरैजनालाई होइन, यो कुरा चाहिँ जसले पनि भनिरहेको हुन्छ कि हुन्छ नि, म हेरेर खेलौना बनाउँथेँ, त्यस्तै त्यस्तै खालको कुराहरू हुन्छ। तर मैले अब my mom used to have a tailor होइन, सो उहाँलाई नै देख्दाखेरि I used to help her. उहाँको कामहरू हेर्दाखेरि, उहाँहरूले हामीसँग टाइम स्पेन्ड गर्न नपाएको हुँदाखेरि ममले, सो हामी चाहिँ गएर सिलाइदिन्थ्यौँ कि, म र मेरो दिदी एक्चुली होइन। सो हामी गएर सिलाइदिन्थ्यौँ, हेल्प गर्थ्यौँ उहाँलाई, so that she could spend some time with us. त्यो एउटा बच्चाको थट के। सो त्यतिखेर मलाई थाहा थिएन, लाइक मान्छे फेसनको बारेमा पनि थाहा थिएन, कपडाको बारेमा पनि थाहा थिएन, एनिथिङ मलाई केही पनि थाहा थिएन होइन। सो बिस्तारै सो त्यही कुराले काहीँ न काहीँ एउटा मेरो अनकन्सियस माइन्डमा थियो होला सायद त्यो कुरा र त्यो खालको इन्डस्ट्री, किनकि fashion industry is a billion dollar industry के, मैले जहिले पनि भन्छु होइन। अनि whenever some people say me like fashion किन जोइन गरे भनेर सोध्नुभयो भने नि, म हुन्छ नि जस्ट जिस्केरै भनिदिन्छु कि अब it's a billion dollar industry and I just need one भन्छु कि होइन।
Nice, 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 nice.
so छन चाहिँ छ त्यो, बट हामी चाहिँ कस्तो देशमा छौँ भनेदेखि यहाँको टोटल मार्केट साइजै 1.12 बिलियनको 2024को स्ट्याटिक्सले अघि भर्खर हेरेँ मैले, I'm not सधैँ त हेर्दिनँ, आज चाहिँ पोडकास्टकै लागि हेरेको थिएँ मैले, टु बी honest.
Nice, nice.
अनि सो 1.12 बिलियनको इन्डस्ट्रीमा म एक्लैले लिन सक्दिनँ कि, किनकि there are so many people, so many खतरा खतरा हुन्छ नि, उहाँ डिजाइनरहरू हुनुहुन्छ, मार्केटमा कम्पिटिटर्सहरू हुनुहुन्छ सबैको। अब आजकल त अब नेपालमा चाहिँ कस्तो ट्रेन्ड छ भनेदेखि एक घर एउटा ब्रान्ड,
है, अहिले स्पेसल अहिलेको टाइममा चाहिँ मेन मर्च नै एज अ ब्रान्ड भइरहेको छ नि त।
घरै पछि ब्रान्ड। हजुर हजुर, त्यही त मैले अब एज एन आर्टिस्टको मर्च चाहिँ मैले खासै देखाएको छैन बरु होइन, बट एज एन इन्डिभिजुअल जो पनि अब whoever is interested in fashion, उहाँहरूको चाहिँ आफ्नो एउटा ब्रान्ड जस्तो खोलेर आइरहनु भएको छ। बट अब त्यही हो, केलाई चाहिँ ब्रान्ड भन्ने भन्ने कुरा चाहिँ अब फेरि अगेन त्यहाँ केही छैन कि, एउटा सर्टेन क्राइटेरिया पनि छैन नेपालमा, त्यो पनि छैन, एउटा इन्डस्ट्री जसले त्यसलाई लाइक हुन्छ नि होल्ड अन गर्छ त्यो पनि छैन।
त्यो एउटा क्राइटेरिया
अब
प्लस कन्ज्युमर पनि अझै नेपालको मार्केटमा भनौँ न, कुनै पनि नेपाली ब्रान्डले आफ्नो त्यो खालको चाहिँ मार्केट ओकुपाई, नेपाली ब्रान्ड नै भनेर मार्केट ओकुपाई गरेको छैन नि त। सो कन्ज्युमरलाई पनि त्यो एउटा ब्रान्ड एक्सपिरियन्स भन्ने त अझै फिल भएको छैन नि त।
हजुर, एकदम एकदम एकदम,
अनि त्यसले गर्दाखेरि पनि सायद अब म एज अ कन्ज्युमर हेर्दाखेरि चाहिँ मलाई यो नेपालमा फेसन ब्रान्ड भनेको एकदमै मलाई नयाँ मार्केट जस्तो लाग्छ क्या होइन।
हजुर हजुर हजुर
अझै म पछिल्लो जति मैले बुझेँ, पछिल्लो 4-5 वर्षमै बुझेँ होइन। अनि यो कुराहरू हेर्दाखेरि चाहिँ अब जसरी हजुरले मर्च भन्नुभयो नि, मर्चहरू एकदम आइरहेको छ गर्दाखेरि चाहिँ अब उनीहरूले नै आफ्नो सबैले आफ्नो ब्रान्ड बनाउनु भनेर चाहिँ एउटा बिगिनिङ पोइन्ट चाहिँ गरिरहेको छ होइन।
हजुर हजुर,
I think we are just in the process यति बेला चाहिँ।
एकदम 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 हामी त्यसमै छौँ होइन। अनि मलाई चाहिँ एउटा डिफ्रेन्ट अब I don't know, यो रिलिज हुँदाखेरि धेरैवटा जमातहरू छ क्या नेपालमा, what is made in Nepal भन्ने कुरा नै कन्सेप्ट नै क्लियर भएको छैन क्या सुरुमा चाहिँ होइन। अनि धेरैले चाहिँ के सोच्नुहुन्छ भनेदेखि कतिपयले त अब चाइनाबाट ल्याएको प्रडक्ट एउटा सोसियल मिडिया ह्यान्डल खोल्यो, फेसबुक एन्ड इन्स्टाग्राम, then त्यहाँ बुस्ट गर्यो अनि बेच्न थाल्नुहुन्छ आफ्नो नाम दिएर होइन। अब त्यसलाई मेड इन नेपाल त भन्नै मिलेन सुरुमा चाइनाबाट प्रडक्ट ल्याएपछि होइन, त्यो त मिल्दै मिलेन कि। अब अगेन अनि नेपाली ब्रान्ड चाहिँ केलाई भन्ने त अब? सो हामीले नेपाली ब्रान्ड भन्दैमा चाहिँ हामीले सबै कुरा नेपालमै गर्छौँ, it's not possible. किनकि फेब्रिकहरू अलमोस्ट अब बन्छ नि यहाँ बन्ने पनि अल्लो जस्तो फेब्रिकहरू, ढाका जस्तो फेब्रिकहरू बन्छ, तर प्रायोरिटी पाइरहेको छैन कि हाम्रो डे टु डे लाइफमा युजेबल पनि गर्न गाह्रो। अब हामी कति भयो नि त ढाकाको कुरा गरे है, ढाका फेब्रिकको ढाका छ हाम्रो मौलिक पहिचान भन्ने कति भयो कि।
है मौलिक पहिचान। मेरो त घरै के अरे बुटोल हो नि त, पाल्पादेखि नजिक, अनि पाल्पा चाहिँ ढाका।
हजुर हजुर, अँ ए ल, yeah, it's known for that होइन। सो मैले पनि बच्चैदेखि सुने कि पाल्पाको Dhaka is like best Dhaka होइन, तर इन्टरनेसनल मार्केट किन पाएन त? क्वेसन त्यहाँ छ कि कसैले चासै नदेखायो कि फेसन डिजाइनिङलाई त अझ सुरुमा त एउटा हुन्छ नि हामीलाई सब्जेक्टै भनेर पनि मानिरहेको छैन क्या। एक्चुली हामीले जुन ब्याचलर्स इन फेसन डिजाइन भन्थ्यो नि, सो 2013मा हामीले त्यो गर्दाखेरि it was very new concept, धेरैजनालाई थाहा छैन कि, धेरैजनालाई होइन। अनि अब मेरो घरमा पनि थाहा थिएन। अनि I said हाम्रो घरमा गएर I want to do this, अनि के हो यो क्वेसन दियो क्या, किनकि कसैले पनि सुनेको थिएन क्या ब्याचलर्स। म इभन म त्यत्रो पढेर पनि like +2 I did +2 from Morgan, अनि त्यहाँ चाहिँ साइन्स पढेको थिएँ मैले होइन। So but I was always a technical guy. So म कुनै पनि फेब्रिक हेर्दाखेरि I want to learn about the construction के कसरी बनेको होला कि अझै पनि स्टिल I, त्यही भएर म तपाईँले मेरो प्रडक्टहरू हेर्नुभयो भने पनि it's very different than usual people होइन, युजुअल ब्रान्ड्सहरू नेपालको। अनि कतिजनाले सोधिरहनु पनि भएको हुन्छ कसरी गर्छस्, के गरी गर्छस् होइन, त्यो पनि हुन्छ। सो म त्यतिखेरदेखि नै मलाई त्यो रुट जान्न मन लाग्थ्यो कि कपडाको चाहिँ फेब्रिकहरूको होइन, कसरी चाहिँ विभ हुन्छ त, तपाईँले सोध्नु भएको जस्तो होइन, फेब्रिकहरू विभ हुनुपर्छ होइन, कस्तो कस्तो विभ टेक्निक्सहरू हुन्छ। अब कटनको छुट्टै हुन्छ, फेरि सिल्कको छुट्टै हुन्छ होइन, उलनहरूको छुट्टै हुन्छ, भेलभेटको छुट्टै हुन्छ। सो अब त्यसको त्यो चाहिँ एउटा होल न्यू जनर छ, त्यसलाई चाहिँ टेक्सटाइल इन्जिनियरिङ भन्छ कि अगेन। सो टेक्सटाइल इन्जिनियरिङ भन्ने कुरा नै छैन क्या नेपालमा।
छैन है। Nice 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 nice.
नेपालमा टेक्सटाइल इन्जिनियर अब इभन धेरै अब नेपालमा अहिले टु बी अनेस्ट होइन, whoever is watching this, so दुईवटा कलेज छ एक्चुली ब्याचलर्स मलाई जहाँसम्म थाहा भएको आजको डेटसम्म, who are known for fashion designing त्यो ब्याचलर्सको लागि। अनि एउटा आइइसी कलेज हो, अनि एउटा नमुना हो। अनि त्यहाँ पनि हुन्छ हाम्रो टेक्सटाइल डिजाइन भनेर सर्टेन सेमेस्टरमा चाहिँ पढाइन्छ होइन, नपढाउने होइन, तर त्यसको डेप्थमा पढाउनुको लागि एज एन टेक्सटाइल इन्जिनियर भनेरै पढ्नको लागि चाहिँ हाम्रो धेरै जस्तो टिचरहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बङ्गलादेश गएर पढ्नु भएको थियो। So there are very few people who actually knows about the construction of fabric होइन। अब जबसम्म त्यो खालको स्टुडेन्ट्सहरू आउँदैनन्, त्यो नलेज भएको मान्छे आउँदैन, नेपालमा कपडा बन्ने कुरै छैन।
प्लस यसलाई चाहिँ होइन, मैले यसलाई चाहिँ मैले कसरी जोडिरहेको छु भने चाहिँ अब हजुरले जुन भन्यो टेक्सटाइल इन्जिनियरिङको कुरा गर्नुभयो होइन, नेपालमा अब बिलियन डलरको इन्डस्ट्री हो, कसैले अहिलेसम्म ट्याप नै गरेको छैन होइन, किन कसैले दिएन भन्दाखेरि चाहिँ सायद अझै हाम्रो चाहिँ यो कुनै पनि प्रोफेसनलाई चाहिँ हामीले एज अ क्यापिटलाइज नै गरेको छैन क्या होइन।
हजुर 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 हजुर, एकदम एकदम
जस्तै हजुरले टेक्सटाइल इन्जिनियरिङको कुरा गर्नुभयो, मलाई सिम्पल चाहिँ मलाई हाम्रो नेपालमा चाहिँ त्यो कारिगारी भन्छ होइन, उहाँ जो कारिगर होइन, कारिगर भन्नुहुन्छ होइन, लाइक उहाँहरूको त्यो काम लाइक वर्षौँदेखि उहाँहरू एक्जिस्ट गर्नुहुन्छ क्या होइन, उहाँहरूले कति ठुलो रोल खेल्नुहुन्छ होइन त्यो नेपालको इकोनोमीमा पनि।
हजुर, कारिगरी हजुर, एकदम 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 एकदम
तर चाहिँ त्यो तिनै कुराहरू, तिनी प्रोफेसनहरू त अझै हामीले क्यापिटलाइजै गरेको छैनौँ नि त होइन, त्यसलाई चाहिँ अझै हाइलाइटै भएको छैन नि त,
एकदम हजुर। जहिले पनि त्यो लेबर वर्क जस्तो ठानियो क्या उहाँहरूको कामलाई चाहिँ होइन।
लेबर वर्क भयो क्या। बट
अब हामीले यही कुरा मैले यहाँ आएर अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ everyone has like similar kind of rate for per hour के।
हजुर
पर आवरमा त्यही $30-40 छ अहिले धेरैजनाको है।
है
I'm not sure but like धेरै प्रोफेसनको होइन। अब खतरा अब हामीले जुन चाहिँ ब्याङ्कर वा अरू हामीले कम्पेयर गर्छौँ नि त नेपालमा, सो एउटा कारिगरको र एउटा ब्याङ्करको होइन, हुन त कम्पेयर गर्नु मिल्दैन, बट स्टिल उहाँ
तर skill is the skill is होइन
त्यही त। तर त्यो स्किल एक्चुली यहाँ आउने भयो भने त उनीहरूले झन् बढी पैसा छाप्छ कि एक्चुली भन्यो भने।
है। सो I think यो चाहिँ अब पोलिसी लेभलबाट पनि होइन, एउटा पोलिसी लेभलले पनि अब त्यो कुराहरू सेभ गर्नुपर्छ होइन।
हजुर हजुर, एकदम एकदम,
अब स्किललाई कसरी चाहिँ बचाउने होइन देशमा, किनकि अब हामी इनफ्याक्ट हजुरको कुरा गर्नुहुन्छ भने हामी नेपालबाट अस्ट्रेलिया आएको 5 वर्ष भइसक्यो होइन, हामीसँग आउने बेलामा केही स्किल नै हुँदैन क्या होइन।
हजुर,
We have to खासमा बाहिर गएर हामीलाई त्यो सुरुमै भाँडा हान्नुपर्छ भन्ने जुन कन्सेप्ट हुन्छ होइन, वाइ भन्दाखेरि स्किल नै छैन नि त होइन।
छैन, हो,
हामीले त नेपालमा यो कुराहरूले यिनी यत्रो इन्डस्ट्री छ नेपालमा, यो कुराहरूलाई त यो स्किल हो भन्ने खालको हामीलाई भ्यालु नै छैन क्या।
एकदम
हामीलाई भ्यालु गर्न पनि सिकाइएन होइन, अब हामीले अब त्यो सिक्दा पनि सिकेनौँ फेरि होइन, बुझ्दा पनि बुझेनौँ, त्यो ओभर इन्भाइरोमेन्ट नभइसकेपछि यहाँ आएर हेर्दाखेरि त ओके यो पनि स्किल हो होइन, कम्युनिकेसन भन्ने त झन् कस्तो खतरा स्किल हो।
हजुर, बुझेन,
हाम्रो त उयो त्यो धेरै बोल्ने भयो, सानो सानो भएर धेरै बोलिस् भन्ने खालको कन्सेप्ट हुन्छ नि त, होइन?
हजुर
तर लाइक भनौँ न, होल होल मार्केटमा चाहिँ मान्छेले जब जहाँ पनि बाहिर गएपछि गर्नुपर्ने त कम्युनिकेट हो नि त होला।
हजुर
आफूलाई चाहिएको कुरा राख्न सक्नु पऱ्यो, होइन, आफ्नो कुराहरू भन्न सक्नु पऱ्यो। त्यो स्किल्सहरू चाहिँ not only सब टेक्निकल स्किल्समा पनि अझै whole as a country wise नै, होइन, यो पोलिसी वाइज भनौँ न, सरी, ले चाहिँ स्किल्सहरूलाई चाहिँ अब कसरी चाहिँ उनीहरूलाई भ्यालु गराउने त भन्ने चाहिँ।
हजुर। मैले त त्यही हो, मैले देखेकै नै एजुकेसनै हो। म त्यही कुरा जोड्दै थिएँ एक्चुली, नमुनाको, आइसीको वा अरूको अरू जुन जति पनि कलेज भोलि गएर खोलिने छन् होइन नेपालमा, सो मेन लेभल भनेको त्यो नलेजै हो कि एजुकेसन नै हो। एजुकेसनमा सिकाउने, तर सिकाएपछि भोलि यहाँ काम दिने एउटा सेक्युरिटी भयो भने पो स्टुडेन्ट भन्नुहरू पनि आएर पढ्छ होइन। अब टेक्सटाइल ठुलो ठुलो इन्डस्ट्रीहरू थियो नेपालमा होइन, जुन चाहिँ जसले धेरै ठुल्ठुलो लाइक ब्रान्डहरूको लागि बनाउँथ्यो पहिले पहिले पहिले। अहिले सबै अब because of the political situation of Nepal सबैजना छैन अहिले, कतिजना ब्रान्ड उठेर गइसक्यो होइन।
है,
अनि कतिजनालाई हामीले होल्ड गर्न खोजिरहेछ, त्यही पनि अब because of के भनौँ political pressure, because of unskilled people, अनि त्यो जस्तो कुराहरूले चाहिँ अझै त्यसलाई हुन्छ नि त्यो लेभलको फिनिसिङ दिन सकिरहेको छैन क्या हामीले होइन। हामीले ट्राई गर्छौँ तर पनि छैन। अनि अर्को कुरा कस्तो हुन्छ भनेदेखि सो एजुकेसनबाट नै यो चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ। यदि करिकुलम चाहिँ हाम्रो यति डाइभर्स हुनु पऱ्यो र धेरैलाई थाहा हुनु पऱ्यो कि। अनि अब me being a guy studying like going to study fashion designing, त्यो नै पहिले सुरु अर्कै कुरा भइसकेको थियो त्यहाँ स्टिगमा या होइन।
एकदमै स्टिगमा भनौँ न, अनि बेसी स्टिगमा अब त्यो सोसाइटीमा त।
अनि मान्छेहरूले अब डिफ्रेन्ट नजरले हेर्ने, डिफ्रेन्ट सोच्ने के एक्चुली होइन।
अँ अँ
अब धेरै जसो अब लाइक धेरै जसो फिमेल ओरिएन्टेड काम हो, यस्तो गर्नु हुँदैन भन्ने नै सोच्ने कि।
अँ
अनि तर हामीले हेऱ्यौँ भने धेरैजना सपहरू हामीले टेलरहरूमा गएर हेऱ्यौँ भने धेरैजना दाईहरू पनि मास्टरजीहरू धेरैजना त्यही हो, मास्टर नेजी भन्दा नि मास्टरजीहरू नै हुनुहुन्छ होइन।
उहाँले रन गर्नुहुन्छ मास्टरजीहरूले।
अनि तर सो त्यस्तो हो। अब not talking about यहाँ जेन्डरको कुरा चाहिँ गर्नै खोजे होइन, त्यस्तो नसोचौँ। तर मेन कुरा भनेको अब सो अहिले चेन्ज हुँदैछ। अहिले I see lot of like students होइन कमिङ टु नमुना र आइसी, उहाँहरू मेरोमा नि आउनुहुन्छ। मेरो फ्याक्ट्री छ एक्चुली ब्लु गार्मेन्ट भनेर, उहाँ कतिजना इन्टर्न गर्न आउनुहुन्छ, कतिजनाले अनि भन्नुहुन्छ यस्तो त हामीलाई सिकाएकै थिएन, यस्तो त हामीलाई सिकाएकै थिएन, यस्तो त हामीलाई सिकाएकै थिएन भन्छ कि। अनि हामीले जुन 3 महिना 4 महिनामा हामीले जुन ट्रेनिङ दिइरहेको हुन्छ वा हामीले सिकाइरहेको हुन्छ होइन स्टुडेन्टहरूलाई, त्यो कुरा उनीहरूलाई कति इम्प्याक्ट पर्छ, because त्यो चाहिँ डे टु डे लाइफमा युज हुने हुन्छ क्या। हाम्रो कतिपय सिलेबसहरू कामलाई कामै लाग्दैन, त्यहाँ पढिरहेछौँ हामीले, किन पढिरहेछौँ अहिले आएर धेरै पछि हेर्दाखेरि किन पढिरहेछौँ पनि थाहा छैन होइन। सो मार्केट ट्याप गर्नै पर्छ होइन, मार्केट ट्याप गर्नुपर्छ। अनि एजुकेसन छु अघि नै भने जस्तो टेक्सटाइल डिजाइनको कुराहरू अति नै भास्ट छ। इन्जिनियर भने त कुरा सिद्धिहाल्यो नि, हामीले जहिले पनि स्ट्रक्चर बनाउने, इलेक्ट्रिकल चिज बनाउनेलाई मात्रै इन्जिनियर भन्यो कि, कहिले पनि कपडाको एउटा ओरिएन्टेसन बनाउनेलाई कहिले पनि अब मलाई नै थाहा थिएन क्या त्यो कुरा त हुन्छ नि।
है, इन्जिनियर बन्यो भने त यस।
मैले कलेज गएपछि हाम्रो सरले जब उहाँको इन्ट्रोडक्सन दिनुभयो, he told that he's a textile engineer, अनि म I was like so shocked कि यस्तो पनि हुन्छ
ल, ये क्या है?
यति ए क्या है। अनि सो त्यसपछि चाहिँ लाइक झन् इन्ट्रेस्ट लाग्न थाल्यो मलाई पनि। अब पढ्नै पर्छ भन्ने पनि छैन। फेरि बङ्गलादेश गएर I started doing my own research, I started learning about prints, I started learning about weaving होइन। अनि त्यसले गर्दा चाहिँ मलाई धेरै खालको अब इभन पस्मिनाकोमा एरियो कसरी विभ गर्छ, ढाकाको एरियो किन विभ गर्छ, कसरी विभ गर्छ होइन। सो त्यस्तै कुराहरू हेरेर सिक्दा सिक्दै अब आजको दिनमा tsabin.official छ हामीसँग, जुन चाहिँ हामीले नेपालमै उत्पादन गर्छौँ, तर not talking about the fabric at the same times. अनि कतिजना चाहिँ अडियन्सले भन्नुहुन्छ कि नेपालमा बनेको कपडा नै होइन यो, कसरी मेड इन नेपाल भयो? अब त्यो चाहिँ एक्ट छ कि एउटा, एक्चुली मलाई चाहिँ एउटा एक्ज्याक्ट एक्टको नाम चाहिँ थाहा भएन होइन, सायद मेरो होमवर्क पुगेन होला। तर सो एउटा एक्ट छ एक्चुअली ल होइन।
मिस्टर एक्स हेर त
सो त्यो लले चाहिँ के भन्छ भनेदेखि हामीले सबै कुरा मेड इन नेपाल हुनको लागि सबै कुरा 100% नेपालमै बनाउनु पर्छ भन्ने हुँदैन कि। कति कुराहरू मलाई मेड इन अस्ट्रेलिया हुनको लागि अब I have not research about यहाँ अस्ट्रेलियामा चाहिँ के छ होइन, बट अस्ट्रेलियाको प्रडक्ट हो भन्नको लागि सबै कुरा अस्ट्रेलियामै बन्न चाहिँ पर्दैन कि होइन। अनि भन्छ, अनि मैले अस्ति पनि हेरिरहेको थिएँ, एउटा फेमस पेज छ होइन, उहाँले सोधिरहनु भएको थियो लाइक के छ अहिले नेपालमा जुन तरिकाले ब्रान्डहरू इमर्ज भइरहेछ, जति पनि अहिले स्ट्रिटवेयर ब्रान्ड्सहरू एकदमै धेरै देखिरहेको छु मैले चाहिँ होइन, एकदम इभन बुटिक्स होइन धेरै नै देखिरहेको छु मैले। सो के छ त उहाँहरूको स्थिति होइन, उहाँहरूलाई कसरी हेर्नुहुन्छ, एज अ जेनरल अडियन्स चाहिँ कसरी हेर्नुहुन्छ पनि भनेर सोधेको थिएँ क्या उहाँहरूले। मैले यसो कहिलेकाहीँ अब फुर्सदमा यसो कमेन्ट सेक्सन गएको हो, धेरै महँगो भयो, कसरी नेपाली भयो, नेपाली ब्रान्ड किन भन्ने, हामीले नेपाली ब्रान्ड भन्यो लुट्या छ, धेरै लुट्या छ पैसा, यति त हामीले चाइनाबाट ल्याएको प्रडक्ट यतिमा ल्याउँछौँ होइन, अब हामीले 1000 रुपियाँमा पाउने चिज उनीहरूले 2500, 3000, 3500मा ज्याकेट बेच्छ, तर अनि हामी किन सपोर्ट गर्ने नेपाली ब्रान्डलाई भन्नुहुन्छ धेरैजनाले होइन। अनि म एउटा कुरा चाहिँ के क्लियर गर्न चाहन्छु भनेदेखि, सो नेपाली प्रडक्ट भन्नलाई, मेड इन नेपाल भन्नको लागि होइन, हामीले चाहिँ यहाँनिर डिफ्रेन्ट धाराहरू एक्टहरूले चाहिँ के भन्छ भनेदेखि हामीले एटलिस्ट त्यही 30 to 40% मात्रै पनि बाहिरको प्रडक्टमा ल्याएर काम गऱ्यो भने, अब suppose you buy the product from China अनि त्यसमा तपाईँको आफ्नो चिज 30 to 40% पनि तपाईँले हाल्नुभयो भने that is again called Nepal, made in Nepal.
Made in Nepal, okay.
So भनेदेखि हामीले त कपडा मात्र ल्याइरहेको छौँ, किन ल्याइरहेको छौँ भनेदेखि छैन नि त, अब कहाँबाट लिन जाने त?
छैन छैन,
$1.12 बिलियन इन्डस्ट्री छ नेपाली मार्केट मात्र, हजुर नेपाली मार्केटमा त त्यतिको छ।
नेपाली मार्केट मात्र।
अनि अब फेब्रिक त चाहियो नि त हामीलाई, हामी काम गर्नलाई। अब कि त मलाई लगानी गरिदिनु, गर्दैन कसैले होइन, गर्दैन seriously. Like I don't see any political party coming in like, अनि फेसन डिजाइनरहरू भेटेर मिटिङ गरेको थाहा नै छैन क्या मलाई। हाम्रो आर्टलाई भन्छौँ हामीले जहिले पनि, अब हुन्छ नि गीतबाट, लाइक हाम्रो सङ्गीतबाट, हाम्रो नाचबाट, कलाबाट देखाइ, मूर्तिहरू प्रदर्शनीबाट देखाइरहेको हुन्छ होइन। मेरो भिजन चाहिँ लुगा हेर्न आओस् कि मेरो म्युजियममा आओस् कि म्युजियम जस्तो होस् मेरो कस्ट्युम्सहरूको, अनि त्यो हेर्न आओस् कि मान्छेहरू।
हजुरले जुन आजको दिनमा 1.1 बिलियनको इन्डस्ट्री भन्नु, नेपाली फेसन मात्र होइन, नेपालको कन्टेक्समा मात्र, एपरलको कुरामा, र यो बिलियन डलर इन्डस्ट्रीमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ र कुन चाहिँ ब्रान्डले चाहिँ मेजोरिटी लिइरहेको छ कि सबै चाइनाबाट आएकोले चाहिँ मेजोरिटी चाहिँ के छ त यसमा चाहिँ, लाइक
हजुर नेपाल अप्यारलको कुरा, हजुर हजुर मेजोरिटी त चाइनाबाट लिएर आएकोले नै छ।
है नेपाली मार्केट मेजोरिटी चाइनाबाटै।
हजुर मेजोरिटी त त्यही हो, because यसो इजी बिजनेस भयो कि मान्छेलाई पैसा कमाउनु छ, उहाँहरूलाई जो जोसँग लिङ्क छ, जो जोसँग लिङ्क छ उहाँहरूले दुःख गरेर बनाउनु भयो होला लिङ्क त होइन, लिङ्क बनाउनै गाह्रो छ होइन, टाइममा सामान झर्नु पऱ्यो, बिच कट्नु पऱ्यो, अब त्यहाँ कहिले नाकामा रोकिन्छ, फेरि नाका गर्ने प्रक्रिया आफ्नै छ होइन। अनि तपाईँको कतिजना चाहिँ अब प्लेनबाट नि मगाउनुहुन्छ, अब त्यो प्लेनबाट मगाएको अभियसली महँगो हुन्छ, हो त्यस्तो पनि गरिरहनु भएको छ। सो त्यस्तै हो। अब सो मेजोरिटी चाहिँ I think like मलाई चाहिँ लाग्छ चाइनाकै प्रडक्टले नै खाएको छ नेपाली मार्केट।
यसमा चाहिँ अब हजुरको प्रोसेस चाहिँ खासमा के हुन्छ नेपालमा? ल ओके होइन, मेड इन हजुरको लाइक you run the brand आफ्नो टी सबिन्स होइन, टी सबिन्स यसरी कसरी भन्नुहुन्छ?
हजुर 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 या टी सबिन चाहिँ भन्छ।
टी सबिन्स है।
सो it's एक्चुली यो सबिन नै हो होइन, but I just wanted to give like अलिकति फ्लेभर because सबिनहरू धेरै हुनुहुन्छ and I love them होइन, सबिन राई
त्यो स्पाइडरम्यानको मिम हो क्या, सबिन सबिन सबिन।
होइन I'm not comparing myself with them होइन, किनकि लाइक they are very Sabin Karki पनि I love that guy होइन।
मेरो साथीको नाम पनि सबिन अर्याल हो, सबिन।
ओ चाहिँ ओके, सो सी सबिन धेरै हुनुहुन्छ क्या, अनि I just wanted to give that like मान्छेहरूले प्राउडली ओन गर्न नै अलिकति गाह्रो हुँदो रहेछ क्या।
टी सबिन।
अब अस्ति एकजना कपल आउनुभयो होइन मेरो स्टोरमा, टु बी अनेस्ट मेरो फ्याक्ट्रीमा एक्चुली उहाँहरू आउनुभयो, अनि they wanted to see the jacket, अनि मेरो ज्याकेटमा अगाडि टी सबिन्स लेखाएको छ कि होइन, अनि उहाँको लाइक फियन्से अर बोयफ्रेन्ड उहाँको नि नाम उहाँको नाम पनि सबिन रहेछ कि होइन।
सबिन।
अनि she was like sceptical to wear that, अब ल लाउने कि नलाउने त, किनकि घरमा सबैले थाहा पाउँछ अरे क्या।
Nice, nice, nice.
अनि मैले अनि I told that अब सबिन त धेरै छ बट टी सबिन चाहिँ एउटै मात्र छ।
एउटा nice.
अनि that's how I convince her actually, and she was happy to wear it actually.
That's the brand, होइन? So how did you like, okay दाइ, अब हजुरको ब्रान्डको कुरा गरौँ होइन, we talk about like fashion, but अब हजुरले how do you define Tea Sabins होइन?
हजुर हजुर
अब आफूलाई चाहिँ एकदम नेपाली जुन बिलियन डलरको मार्केटमा हजुरले आफूलाई चाहिँ कसरी इस्टाब्लिस गरिराख्नु भएको छ र हजुरको प्रोसेस चाहिँ के छ?
I join एउटा फ्याक्ट्री, अनि त्यसपछि त्यहाँ प्रोसेसहरू बुझ्न थालेँ के चाहिँ हुँदो रहेछ त नेपालमा, कसरी चाहिँ बनाउँदो रहेछ, उत्पादन कसरी हुँदो रहेछ होइन। अनि जहिले पनि मलाई त्यो हुन्छ नि नेपालमै जब दिनुपर्छ, नेपालमै कामदारहरूलाई जब दिनुपर्छ भन्ने जस्तो एउटा चाहिँ हुन्छ नि, यहाँको स्किल्डहरू यहीँ हुनुपर्छ भन्ने जस्तो चाहिँ फिल हुन्थ्यो मलाई पहिलेदेखि नै। अनि इभन my guys होइन, अहिले उहाँ जो मेरोमा हुनुहुन्छ कारिगर मास्टरजीहरू, सो उहाँहरू पनि एक्चुली मलेसियामा नाइकीको स्याम्पल बनाउने ठाउँमा हुनुहुन्थ्यो कि।
नाइस.
सो त्यो कुराले मलाई कस्तो हिट हान्यो कि त्यो ब्याक इन those days होइन, उसले नाइकीको स्याम्पल बनाउँछ कि मलेसियामा गएर होइन, अनि यहाँ आएर उसलाई केही पनि छैन कि लाइक हुन्छ नि, अनि यहाँको मान्छेहरूले उनीहरूलाई युटिलाइज गर्न सकिरहेको छैन कि।
है, नाइस। युटिलाइज गर्न सकिरहेको छैन। दाइलाई साउट दिउँ न, दाइको नाम के हो, उहाँको चाहिँ नाम?
मेरो मास्टरजीको नाम चाहिँ जफर हो है।
जफर, जफरजी, बिग साउट टु जफरजी।
यो Yeah, he is hero होइन, क्रेजी ट्यालेन्टेड गाई हो।
अँ अँ अँ
तर उसलाई अब भनौँ न, उनीहरूलाई त्यस्तो प्लेटफर्म छैन कि, उनीहरूलाई नि अगाडि जाने प्लेटफर्म छैन कि।
छैन छैन छैन।
सो मैले त्यस्तो टिम भेटाएँ जो चाहिँ बाहिर जान लागेको थियो, अनि उनीहरूलाई चाहिँ रोकेर I started a company called, मैले त्यतिखेर चाहिँ मेरो अर्कै थियो कम्पनीको नाम होइन, वसुन्धरा कलेक्सन भनेर थियो। Then पछि चाहिँ त्यो चाहिँ मेरो पार्टनरसिप एन्ड अल that कुराहरूमा थियो। सो अहिले चाहिँ मैले सोलो रन गरिरहेको छु ब्लू गार्मेन्ट भनेर। सो त्यो चाहिँ अहिले हाम्रो टोखामा छ। हामीले चाहिँ अरू ब्रान्डहरूको लागि मैले चाहिँ सुरुमा चाहिँ आफ्नो ब्रान्ड खोल्न पनि लागेको थिएँ, तर अब कारणवश because of the financial situation and all, so I couldn't do it.
yes,
अनि त्यो बेला चाहिँ नर्मली 2000 त्यही हो 17-18मा I think Nepali ब्रान्डहरू नै खासै इमर्जै भएको थिएन कि।
थिएन थिएन।
सो त्यतिखेर I was giving, मेरो फ्याक्ट्रीले चाहिँ के गरिरहेको थियो भनेदेखि अरूहरू जो पनि यदि गर्न इच्छुक छ उनीहरूको लागि चाहिँ प्रडक्टहरू बनाइदिने गरिरहेको थियो। जति पनि मर्चहरू लाइक कुनै आर्टिस्टको मर्चहरू छ भने वा तपाईँको कुनै पनि एज एन इन्डिभिजुअल जोसँग भिजन छ मेरो ब्रान्डलाई अगाडि बढ्ने, सो उनीहरूको चाहिँ लाइक ब्रान्डको प्रडक्सन चाहिँ मैले गरिदिरहेको थिएँ कि ब्याक इन the and होइन। सो अनि तर I was always at the back, अनि फ्रन्ट फेसमा चाहिँ अरू ब्रान्डहरू अगाडि बढिरहेको थियो कि होइन। त्यही देखिरहेको थिएँ मैले। अनि लाइक त्यही हो, मैले I think नेपालको धेरै भनौँ होइन 15-16वटा नेपाली ब्रान्डहरूसँग मैले उनीहरूको प्रडक्सन गरिदिइरहेको थिएँ होइन। अनि आज तपाईँहरूले अब कतिजनाले थाहा छ एक्चुली रुट कहाँबाट बनायो, तर पनि कतिजनाले थाहा छैन।
Yes. So when did it actually started?
So I was So मैले अब लाइक ब्लू गार्मेन्ट्स दर्तै गरेर चाहिँ I think 2021 त्यस्तोबाट सुरु गरेँ। तर मैले ब्याक इन the and पछि चाहिँ हामीले काम गर्थ्यौँ नि त। फर्स्टमा चाहिँ I was even unsure about what am I doing होइन। मलाई पनि अब विदेश जाने कि यहीँ गर्ने कि अरू केटाहरूलाई इन्डिभिजुअल केटाहरूलाई अपर्च्युनिटी दिने कि भन्ने कुराहरू नै थियो। अनि त्योभन्दा नि पहिले सुरु त मलाई मेसिनहरूको बारेमा बुझ्नु थियो कि कुन चाहिँ मेसिनले कस्तो फिनिसिङ दिन्छ, के मेसिनले युज गर्दो रहेछ। अब नाइकीको स्याम्पल बनाउँछ भन्छ भाइले, तर अब मेसिन छैन भने त कसरी बनाओस् त उसले पनि।
है,
अनि त्यो मेसिन ल्याउने को छ त भन्दाखेरि मेसिन पनि बुझ्नु पऱ्यो नि त, कस्तो खालको धागोले सिलाउनु छ, कुन चाहिँ सियो हाल्ने होइन। सो सबै कुरा अब नेपाली ब्रान्ड भन्छ, अब नेपाली ब्रान्ड नत्र त कुनै चिजलाई पनि नेपाली ब्रान्ड भन्न सक्दैनौँ कि हामीले कहिले पनि, यदि 100% चिजै नेपाल हुने हो।
नेपालमा हुने भयो नि त।
किनभनेदेखि सियो पनि बन्दैन, मेसिन पनि बन्दैन, धागो पनि बन्दैन। धागो चाहिँ अहिले बनाउनु थालेको छ होइन, यता वीरगन्जतिर धेरै फ्याक्ट्रीहरू छ, तर सियो बन्दैन, मेसिन बन्दैन क्या। अनि हामी फेरि कमेन्ट हानिरहेको छौँ त्यही होइन मार्कको फेसबुकमा बसेर, जुन पनि त नेपाली ब्रान्ड होइन नि त होइन। सो भन्न इजी छ क्या, like Easy छ क्या एक्चुली त्यहाँ बिहाइन्ड the like हुन्छ नि, बिहाइन्ड the computer बसेर भ्यारेर टाइप गर्न इजी छ, तर इम्प्याक्ट त पार्न खोजिरहेकै हो कि होला, कहिलेकाहीँ त्रुटि चाहिँ हुन्छ होइन।
Nice, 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 nice observation. Is yes, yes. So,
वेनेभर I से कि लाइक हामीले बेस्टभन्दा बेस्ट प्रडक्ट क्वालिटी दिन्छौँ भन्दाखेरि हामीलाई कतिपय कुराहरू जस्तै के हुन्छ भनेदेखि मैले एउटा कुनै टी सर्ट बनाएँ, मेरो ब्रान्डले लन्च गर्यो होइन, मैले के बनाउँछु, मैले एज अ जस्ट एउटा टी सर्ट बनाउँछु, त्यो फेब्रिक मैले ल्याएको हुँदैन कि, त्यो फेब्रिक चाहिँ मैले जस्ट मेरो रिसर्चको बेसले मेरो डिजाइनकोले कुन चाहिँ फेब्रिक लाइक युज गर्नुपर्ने हुन्छ त्यही युज गरेर लिएर आएको हुन्छ।
It is also.
अनि त्यो किन्ने ठाउँमा चाहिँ भेन्डरकोमा चाहिँ के हुन्छ भनेदेखि त्यस्तो फेब्रिक लिन जाने ठाउँमा पैसा तिर्ने ठाउँमा यो कपडाको भुवा र कलरको ग्यारेन्टी छैन लेखा हुन्छ कि, त्यो जुन जहाँबाट हामीले फेब्रिक किन्छौँ होइन।
So nice, nice. जहाँबाट कपडा किन्ने हो, नाइस।
अब मैले मेरो कस्टमरलाई कसरी ग्यारेन्टी दिउँ कि म यो यसमा भुवा नै आउँदैन, कलर पनि आउँदैन, कलर जाँदैन भनेर कि हामीले ट्राई त गर्छौँ होइन। हामीले लाइक भन्छ नि त अब फेरि कस्टमरले अँ आफै ट्राई गर न त, एउटा टी सर्ट बना, आफै धो, आफै लगाऊ अनि हेर पनि भन्नु होला होइन, त्यो गरिन्छ। तर मासमा कसरी गर्ने क्या त्यो कुरा, सबै रोलको एउटा एउटा काटेर एउटा एउटा टी सर्ट बनाउँदै हेर्न त एकदमै मुस्किल छ। अनि त्यसले गर्दाखेरि नै प्राइस बढ्छ फेरि। अनि भोलि चाइनाको भन्दा धेरै रेट गरौँ मान्छे यहाँ नेपाली कस्टमरले किन्दैन होइन।
मान्छे लिँदैन।
अनि त्यो कुराहरूले चाहिँ अब त्यही हो, गाह्रो छ त्यहाँनिर, गाह्रो छ, बट Well being said that, गर्नेले गरी पनि रहेछन् अहिले होइन।
So how you defining यो प्रोसेसमा जुन हजुरले भन्नुभयो होइन, चाइनाबाट आइरहेको छ, अनि पछि अब नेपालको अलरेडी कन्टेक्स्ट अब भेन्डर्सको पनि एउटा त्यो खालको प्रब्लम छ जहाँ भेन्डर्सले अलरेडी नै अब भुवा पनि उठिदिन्छ भनेर भनिन्छ।
हजुर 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 बनायो।
यसमा चाहिँ अब हजुरले चाहिँ टी सबिन्सलाई चाहिँ लाइक how are you हुन्छ नि, हजुरले कसरी डिफाइन गरिराख्नु भएको छ र एउटा कन्ज्युमरलाई चाहिँ के एक्सपिरियन्स भइरहेको छ?
मैले चाहिँ के हो भन्दा मैले लाइक I said, मैले धेरै ब्रान्डको पहिले लुगा बनाएँ कि, सो मेरो लर्निङ पोइन्टै त्यो थियो कि मैले उनीहरूकोमा युज गरिरहेको थिएँ कि त्यो कुरा होइन। अब त्यसले गर्दाखेरि मलाई त अहिले एक्सपिरियन्स भयो होइन। अब भन्दा भन्दै पनि कहिलेकाहीँ म पनि गल्ती हुन्छु कि म I cannot be 100% sure every time होइन। But whenever someone comes in say like तपाईँको यसमा त मलाई यस्तो भयो यस्तो भयो भन्दाखेरि मैले कति ठाउँमा मैले फ्रीमा नि पठाइदिइरहन्छु, रिप्लेस गरिदिइरहन्छु उहाँहरूलाई होइन। तर आएर भन्नु पऱ्यो, मनमा नै राखेर कति गुनासोहरू राखेर तपाईँको प्रडक्ट यस्तो छ भनेर चाहिँ मनमा नै दुःख राखेर चाहिँ भएन। अब म विष्णु भगवान् त होइन, मनको कुरा थाहा हुनलाई होइन। तर यदि मैले मेरो जुन टिम छ हाम्रो कस्टमर केयरको, लाइक उनीहरूले रिप्लाई गर्दाखेरि हेर्नु त तपाईँकोमा यस्तो भन्दाखेरि हामीले चाहिँ बारम्बार कस्टमरहरूलाई नै सोधेर म्याम सर हामीले केमा रिप्लेस गरिदिउँ त तपाईँलाई यो फेब्रिक, तपाईँलाई यो भएको छैन भने होइन हामीसँग अब यो आयो, I'm very sorry for that होइन, मलाई थाहा थिएन एक्चुली, हामीले थाहा भइभए चाहिँ गर्दैनौँ त्यस्तो कुरा, तर कुनै कुनैमा चुक्छ अनि then त्यो चुक्दाखेरि अब मिस्टेक भएको छ भने चाहिँ I try to rectify it.
Nice nice. So यस एउटा कस्टमर
हजुर हजुर एकदम त्यो I do believe.
एक्सपिरियन्समा चाहिँ हजुर एकदमै हुन्छ।
हजुर
यसमा चाहिँ अब लाइक अब हजुरको भिजन चाहिँ के छ? मान्छेलाई त होइन टी सबिन्स भनेर चाहिँ होइन कस्तो खालको ब्रान्ड सम्झियोस् र नेपालमा चाहिँ नेपालीले चाहिँ टी सबिन्स होइन अब लाइक नेपालको मार्केटमा अहिलेसम्मको जुन मैले अब हजुरको जति पनि डिजाइनरहरू हेर्दा it's very artistic होइन।
हजुर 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 हजुर
I think त्यो एउटा हजुरको आर्टले पनि एउटा हजुरको ब्रान्डलाई डिफाइन गर्छ है।
हजुर हजुर हजुर
म As a म बाहिरबाट हेर्दाखेरि चाहिँ यदि मैले टी सबिन्सलाई हेर्नु पर्दैन, I think is known for art होइन।
हजुर thank you. हजुर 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 I'll send you one रे क्या।
कपडाको मैले त अझै लगाएको छैन होइन, सुन म लगाउँछु होला त। Nice nice. अनि अब यसमा चाहिँ अब हजुरले चाहिँ नेपाली मार्केटलाई चाहिँ कस्तो खालको चाहिँ how do you wanna like sorry T सबिन्सलाई चाहिँ होइन के चाहिँ के कुराले चाहिँ आइडेन्टिफाई गराउन चाहनुहुन्छ?
सो मलाई चाहिँ अब मैले भने त अब हामीले एउटा मात्र निस, मलाई चाहिँ मैले देखेको प्रब्लम चाहिँ नेपालमा के हो भनेदेखि थोरै छ पपुलेसन, अनि त्यसमा पनि हामीले निस डिभाइड गर्न थाल्यौँ। यति यही खालको समूह यही खालको कल्चरले मात्र लाउने भन्यो भने चाहिँ त्यो बिजनेस अगाडि बढ्दै बढ्दैन क्या। अब मलाई त हुन्छ नि, अब कोही कोही हुनुहुन्छ यहाँ म केटीलाई मात्र फोकस गरेर वुमन्सलाई मात्र फोकस गरेर बनाउँछु यो डिजाइन भन्नुहुन्छ।
ब्राइडल्स
अब त्यो ब्राइडलको अर्कै सेक्टर छ होइन, अब वुमन्स मात्र, women's clothing, men's clothing, चिल्ड्रेनको क्लोदिङहरू पनि छ नि त हो।
different.
सो अब एउटा एउटा निस मात्र अलरेडी सानो पपुलेसनमा त्यही पनि मेन्स, वुमन्स अनि चिल्ड्रेन गरेर जो जसले एउटा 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 ताकिरहनु भएको छ नि, लङ रनमा चाहिँ सस्टेन हुनलाई गाह्रो हुन्छ जस्तो लाग्छ मलाई मेरो पर्सपेक्टिभ चाहिँ। किनकि अडियन्स थोरै छ कि, अडियन्स एकदमै थोरै छ जुन चाहिँ लेभलमा जानुपर्ने हो होइन। 2000 बिलियन डलरको छ कि वर्ल्डको एपारल इन्डस्ट्री भने 2000 के, हामी 1 बिलियनमा छौँ कि।
1 billion. 1 billion. Nice, nice, nice.
So हामी त्यो पोटेन्सियल किन ट्याप नगर्ने भन्ने कुरा हो। र नेपाली ब्रान्डलाई हामीलाई कहिले चाहिँ हेल्प गर्छ, लाइक हामीलाई त्यहाँनिर ग्रो हुनलाई कसले हेल्प गर्छ भन्ने कुरा। अब म सबिन टी सबिन्स भनेर चाहिँ मान्छेले कसरी हेऱ्योस् जस्तो लाग्छ भनेदेखि हामी चाहिँ we are known for our prints actually होइन। अहिले चाहिँ मैले I do work differently पनि, मैले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ह्यान्डलहरू छ मेरो। एउटा स्विमवेयरको नै लाइन छ मेरो होइन डिफ्रेन्ट, अनि एउटा चाहिँ स्ट्रिटवेयरको लाइन छ, एउटा चाहिँ म artistic as an designer what I do होइन, म कस्तो खालको मान्छे हो वा मैले के गर्छु वा मलाई हुन्छ नि मान्छेहरू भेट्दाखेरि what do I observe and how do I put that into my design भन्ने कुराहरू चाहिँ मैले चाहिँ मेरो टी सबिन्समा देखाइरहेको हुन्छु।
And what sells the most? हजुरको यो डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनमा डिफ्रेन्ट डोमेन्सहरूमा होइन कुन चाहिँ कुरा कुन चाहिँ डोमेन चाहिँ एकदम धेरै सेलमा जान्छ?
हजुर, मेरो अहिले मैले पुस गरिरहेको त टी सबिन्स डट अफिसियल नै हो होइन। टी सबिन्स डट अफिसियल चाहिँ अब राम्रै पनि भइरहेछ मार्केटमा।
It's like street wear.
यो चाहिँ या स्ट्रिट वेयर ब्रान्ड हो, क्याजुअल वेयर ब्रान्ड हो होइन भनौँ। स्ट्रिट वेयर मात्रै पनि छैन, because वुमन्सको ड्रेसहरू पनि मैले हालिरहेको हुन्छु, क्लोदिङ लाइन पनि हालिरहेको हुन्छु त्यसमा मजाले होइन। सो त्यस्तो छ एउटा, त्यो चाहिँ छ। अर्को चाहिँ स्विमवेयर लाइन छ। स्विमवेयर लाइनको चाहिँ मजाले एउटा एटेन्सन चाहिँ राम्रो गेन पनि हुन्छ स्विमवेयर लाइनबाट पनि हामीले होइन। सो नेपालमा हामीले स्विमवेयर लाइन पनि सुरु गरेका छौँ। सो नेपाली उत्पादन नै हो त्यो पनि होइन। अब भने त अब फेब्रिक चाहिँ होइन, for those who are still saying like Nepali brand होइन, because हाम्रो प्रिन्ट नेपाली हो, हाम्रो कन्सेप्ट नेपाली हो, हाम्रो सिलाउने नेपाली हो होइन, हाम्रो धागो पनि नेपाली हो।
अब अनि हामीले डेलिभरी गर्ने, सिलाउने दाईहरू सबै नेपाली हो एक्चुली। अनि उहाँहरूबाट नै अब तपाईँहरूको माझमा आउँछ होइन कतिपय कुराहरू। अब हामीले अझै we still like improving ourself होइन कति कुराहरूमा।
सो हजुर, अब होइन, अब अहिलेसम्मको जति पनि कन्भर्सेसन छ हाम्रो, एज अ हजुर टी सबिन एज डिजाइनर पनि कन्भर्सेसन भएको छ, एज अ बिजनेस पर्सन पनि कन्भर्सेसन होइन, त्यो दुईवटा पर्सपेक्टिभ भइरहेछ।
सो त्यसरी नै हामीले दिइरहेछौँ। हजुर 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 या डेफिनेटली हजुर।
तर अब हामी चाहिँ होइन, जस्ट टी सबिनलाई चाहिँ हजुरलाई चाहिँ first what you think हो you are like as a designer हजुर फर्स्टमा हो कि हजुर एज अ बिजनेस पर्सन आज आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सो यो चाहिँ मेरो लाइफमा सबभन्दा गाह्रो क्वेसन हो एक्चुली। सो मलाई एकजना दाई हुनुहुन्थ्यो होइन, I want to tell his name actually, यहाँ आर्लो नेपाल भनेर हुनुहुन्छ दाई, अनि आशिष दाई हुनुहुन्थ्यो। दाइले पनि सोध्नु भएको थियो कि मलाई यो क्वेसन। त्यो बेला म रोएँ कि एक्चुली, बिजनेसम्यान बन्ने कि आर्टिस्ट बन्ने रे। अब I have no idea for that कि लाइक के बन्नु त, किनकि पैसा भएन भने आर्टिस्ट कसरी हुने, आफ्नो कला कसरी देखाउने, तर कला भएन भने म नै हुँदिनँ क्या फेरि।
कसरी देखाउने? Nice, nice.
As an artist म आर्टिस्ट भनेर चिनिनँ भने I don't know what is my definition again. किनकि अहिले त मैले लुगामा मात्र देखाइरहेको छु, भोलिको दिनमा maybe music, maybe another genre आउँछ definitely. I'm working on it होइन, आउँछ त्यो, it might take time होइन, अब बुढो हुँदासम्म नै आउँछ कि आउनु चाहिँ।
कला चाहिँ एक्सप्रेस हुन्छ।
तर I do love like exploring myself होइन। म पनि आज होला ल आज बिलियन डलर इन्डस्ट्री यसलाई बनाउला भनेर सोचिरह होला, भोलि त्योभन्दा राम्रो चिज आयो भने I will definitely move on to that होइन। डिफ्रेन्ट डिफ्रेन्ट चिज
But having said that, like but having said that, establishing this brand, होइन?
हजुर। Yeah, establishing like whatever I do, I do for T Sabin अब होइन। So I want to known for it. So अनि त्यही हो, अब मैले यहाँ आएर पनि हेरेँ कतिजनाले अहिले अब सिडनीमा धेरैजना फोटोग्राफरहरू हुनुहुन्छ, लाइक म लाइक फरेन फोटोग्राफर, फरेन मोडल्सहरू हुनुहुन्छ, they are appreciating my art actually. So त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो क्या मलाई।
सो यही भन्दाखेरि चाहिँ फर्स्ट दाइको फेसन होइन, दाइको फेसन सो कतिजना भ्युवर्सहरूलाई थाहा, जस्ट इन्फर्मेसन, दाइको चाहिँ रिसेन्टली दाइ अस्ट्रेलियन होइन ग्ल्याम नेपाल इन्टरनेसनल अस्ट्रेलियामा फेसन सो भएको थियो र दाइ was one of the designer होइन, जुन नेपालबाट चाहिँ एउटा सेलेक्टेड भएर चाहिँ फेसन सो नै गर्नु भनेर चाहिँ डिजाइन्सहरू लिएर आउनु भएको।
नेपाल इन्टरनेसनल या हजुर designer सेलेक्टेड
I think यो खालको मुभमेन्ट पनि बिस्तारै बिल्डअप हुँदैछ होइन, which is अलाउइङ आज त्यो अपर्च्युनिटीले चाहिँ त हामीले आज यहाँ बसेर एउटा कन्भर्सेसन गर्ने मौका दियो नि त होइन।
एकदम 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 I'm very grateful for that yeah.
अनि big shout out to Glam Nepal र big shout out to Deepak Gyawali दाई,
एकदम दीपक दाई, अभिविनजी, पवनजी अनि हाम्रो Anil sir, like they are the heroes.
सबैलाई अब बिस्तारै नेपाली भनौँ न डिजाइनरहरू पनि अब मेन स्ट्रिममा चाहिँ आउनुपर्छ होइन।
एकदम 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 एकदम
यसरी आज हामी यो गरिराख्दाखेरि चाहिँ अब I hope you guys like भोलिको दिनमा यस्तो सोहरू चाहिँ not only Australia होइन, लाइक अरू देशहरूमा पनि होइन किन
एकदम हाम्रो प्लान पनि छ actually Glam Nepal as like धेरै कन्ट्रीमा गर्ने भनेर उहाँहरूको नि प्लान छ होइन। लाइक यो मुभमेन्ट हामीले अब सुन नेपालमा पनि हुन लागेको छ ग्ल्याम नेपाल फेरि अगेन, अनि सो फेरि अगेन सेलेक्सन हुन्छ, डिजाइनर्सहरू फेरि आउनुहुन्छ फर डिफ्रेन्ट कन्ट्रिज होइन। अब हाम्रो दुबईमा, युएसमा पनि कुरा त भइरहेछ, अब त्यो चाहिँ अर्गनाइजरको पार्ट हो होइन, उहाँहरूले के गर्नु छ। सो मलाई चाहिँ don't blame me होइन कहिले हुन्छ भनेर, बट या उहाँ हाम्रो ब्याक इन the stage चाहिँ त्यो कुराहरू पनि भइरहेछ होइन।
That's a business.
सो उहाँहरूले पनि आफ्नै ठाउँबाट मेहनत स्ट्रगल उहाँहरूको पनि छुट्टै छ। Actually you should invite one of the organizer, अनि उहाँहरूको पनि हुन्छ नि के छ त दुःख दुःख छ के रमाइलो छ सोद्धा हुन्छ।
किनकि यस, सो यति बेला चाहिँ यति बेला त अघि हामी कुरा गरे जस्तै होइन, मार्केट हामीले बल्ल डिसेप गरिरहेको छौँ नि त होइन।
हजुर एकदम एकदम
अहिले त बाटो खनिरहेको हो क्या हामीले होइन, बाटो खनिरहेको किनकि हामीलाई त हिँड्नु छ फेरि होइन, कि त अब हिँड्नै मलाई हिँड्नै छैन भनेर हामी अर्कै बाटो लाग्नु पऱ्यो, अरूले बनाइसकेको बाटो।
एकदम हजुर हजुर
तर अहिले त हामी यो इन्डस्ट्री त हामीले बनाइरहेको छौँ नि त होइन, हजुर बनाइरहेको छौँ।
हजुर
अनि हामीले चाहिँ एउटा सोसाइटीमा के इक्जाम्पल पनि देखाइरहेको छौँ भन्दाखेरि चाहिँ भोलिको लागि चाहिँ ओके यो बाटो हिँड्न सकिन्छ है होइन, यो इन्डस्ट्री छ है, यो गरेर पनि घर पाल्न सकिन्छ है।
हजुर एकदम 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 मजाले मजाले सकिन्छ
आजको कन्टेक्स्टमा हेर्नुहुन्छ भने जस्तै अब लाइक हामी यो बसेर गफ गरिरहेको छौँ, हामी एउटा कन्टेन्ट बनाएको छौँ, पोडकास्ट गरिरहेको छौँ, आजको टाइममा यो गरेर पनि होइन भर्खरै छैन होला, तर आजको टाइममा त संसारमा लाइक यो पनि एउटा प्रोफेसनमा त भइसकेको छ नि त होइन।
भइसक्यो डेफिनेटली डेफिनेटली
तर हामीले हाम्रो सोसाइटीमा पो हामीले आफै बाटो खनिरहेको छौँ होइन।
एकदम
So it gonna take a time है, मलाई चाहिँ अब जे होस्, तर एज अ अर्ली एडभान्टेज पनि होइन, भोलिको दिनमा चाहिँ अब हजुरले एकचोटि बाटो खनिसकेपछि चाहिँ ब्रान्डहरू बन्न गाह्रो होला होइन?
हजुर हजुर
आजको दिनमा हजुरले एउटा टी सबिन भनेर नेपालमा एउटा अफिसियल गरिराख्नु भएको छ, स्विमवेयरको ब्रान्ड गरिराख्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि आज हजुरलाई जुन एटेन्सन पायो, तर भोलिको दिनमा त फेरि त्यो एटेन्सन त अर्को डिफ्रेन्ट ब्रान्डलाई पाउन अलिक गाह्रै हुन्छ नि त, होइन?
हजुर हजुर हजुर
So I think there is always a early move advantage. र कमिङ ब्याक टु the होइन, यही स्विमवेयरको कुराहरू गर्दाखेरि चाहिँ अनि सिन्स नेपाल भर्खरै यो कुराहरू त मार्केट अझै हजुरले अब एज अ बिजनेस हेर्दाखेरि एकदम एकदमै है, टु अर्ली छ नि त अझै।
हजुर हजुर Too early, too early, too early. हजुर, फेरि while being said that, Chinese प्रडक्टहरू नबिक्ने चाहिँ होइन फेरि।
हो।
चाइनिज प्रडक्टहरू एकदमै वाइल्ड बिकिरहेको छ एक्चुली, होइन? सो लाइक त्यही हो, अब अहिलेको situation everybody wants to flaunt in Instagram, होइन? सो सबैलाई लाउनु छ क्या, केटा केटी सबैलाई लाउनु छ, सबैजनाले एकदम फिटनेसमा ध्यान दिइरहनु भएको छ, होइन? सो सबैलाई त्यो जब स्विमरहरू लाउने त्यो कन्सेप्टहरू त्यो एकदम राम्रो भइरहेको छ कि रमाइलो लाइक देख्दा पनि, होइन? सबैलाई त्योतिर एकदमै एट्र्याक्सन भइरहेछ सायद।
People are अनि ह्याभिङ that कन्फिडेन्स पनि के आजको टाइममा, होइन?
हजुर, एकदम एकदम एकदमै हजुर, कन्फिडेन्स, डेफिनेटली कन्फिडेन्स पनि भइरहेछ, होइन?
अब हजुरको चाहिँ प्लान के छ? लाइक जुन ट्रेडिसनल भनौँ न, नेपालको ब्राइडलले पनि एउटा एज अ ब्रान्ड हेऱ्यौँ भने त ब्राइडल ब्रान्डहरू त अलरेडी इस्टाब्लिस हुनुहुन्छ नि त, होइन?
हजुर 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 एकदम एकदम
तर यो भिडमा, होइन, अनि how you think अब लाइक कन्टेक्ट मार्केटै सानो भइदियो कि स्विमवेयरको मार्केट त अझै सानो भएन, सहरमा मात्र लाउने होइन, गाउँमा गएर लाउने कुरा भएन।
हजुर एकदम एकदम हजुर भएन।
अनि सहरको मात्र भने त सहर त नेपालमा गर्नै मिल्ने सहर छ नि त फेरि, होइन?
हजुर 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 हजुर
सो यो कन्टेक्स्टमा लाइक हजुरले चाहिँ अब लाइक टी सबेनमा चाहिँ कसरी इस्टाब्लिस गर्ने प्लान छ? लाइक हजुर बाहिर ग्लोबल पनि जाने सोच्नु भएको छ कि होइन?
मैले डेफिनेटली
किनकि नेपालले मात्र त हजुरलाई त सस्टेन गराउ त्यो भोल्युम त एज अ बिजनेस त राइज हुँदैन, होइन?
गराउँदैन गराउँदैन। हजुर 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 हजुर
सो एज अ आर्ट हजुरले सर्टेन सर्टेन एक्सपर्टसम्म गऱ्यो भने पनि तर त्यो प्राइसलाई डाउन गराउँ, होइन? एउटा प्राइस क्वालिटीदेखि लिएर हजुरलाई फ्लेक्सिबिलिटी त भोलि आउनु भोल्युम नै दिने हो नि त।
हजुर एकदम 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 राइट। हामीले एउटा मात्र डिजाइन बनायो अनि एउटा बेचेर त कामै छैन कि, कामै छैन।
कामै छैन। So how what's your plan त यसमा चाहिँ?
सो मेरो प्लान चाहिँ त्यही हो, म यहाँ आउनुको रिजन पनि यही हो एक्चुली, होइन? I want to see like अस्ट्रेलियाको मार्केट के छ, होइन? I been watching it, like मैले हेरिरहेको छु, मैले आफ्नै पिचहरू रेडी गरिरहेको छु इन्भेस्टर्सहरूको लागि, होइन? So if there is anybody out there listening to this, होइन, so I am actually looking for the investor in Australia पनि, होइन? सो यही पोडकास्टबाट भन्न चाहन्छु त्यो कुरा।
And business partners.
So yeah business partners पनि, होइन? सो जसले चाहिँ actually you see the potential कि यदि चाइनाबाट त्यो प्रडक्ट बनेर यसरी आइसी अस्ट्रेलियन मार्केटमा चाहिँ धेरै चाइना प्रडक्टको इन्फ्लुएन्स छ। म गएँ अलिअलि मलहरू, होइन, हेरेँ अनि त्यो देखिरहेको छु क्या मैले। अब ठुलो ठुलो ब्रान्ड्सहरू फेरि छैन यहाँनिर। अब जस्तै हुन्छ नि लुई भिटोनको मेन हेड क्वार्टर होइन कि यो, होइन होइन अभियसली अस्ट्रेलिया होइन नि त, होइन, अस्ट्रेलिया होइन।
हो, मलाई थाहा छैन, म गएकै छैन। हो।
अनि अब तपाईँ गुची हेर्नु जानुहुन्छ, गुचीको सोरुम देख्नुहुन्छ, त्यहाँनिर कहिले पनि डिजाइनरलाई हायर गर्दैन क्या उसले अहिले यहाँ। They maybe like hiring client advisor, त्यहाँको क्लाइन्टहरूलाई कसरी भित्र स्टोरमा आउँदा स्टोर मर्चेन्डाइजरहरू चाहिँ उनीहरूले बोलाउँछ वा त्यस्तोमा लाइक उनीहरूलाई काम दिन्छ, तर त्यहाँनिर डिजाइनर भनेर चाहिँदैन, किनकि उनीहरूको डिजाइन भनेको कि युएस कि उता लाइक डिजाइन भनेको उनीहरूको युएसकै टिमले पनि गर्न सक्छ, उता फ्रान्सकै इटलीकै टिमले पनि गर्न सक्छ, तर उसको प्रडक्सन मेबी चाइनामा भइरहेछ वा भियतनाममा वा इन्डोनेसिया जापान कता भइरहेछ कि। अनि त्यो कुरा चाहिँ ल्याएर जस्तो उसको यहाँ स्टोरमा मात्र बसिरहेछ कि, होइन? सो त्यो त अब आफ्नो आफ्नो सबै ठाउँमा राख्न पनि सकिँदैन, होइन? यदि मैले भोलि टी सबिन अस्ट्रेलियामा ल्याउनु पऱ्यो भने अब मैले पनि यहाँ फ्याक्ट्री खोल्ने त कुरा हुँदैन।
सकिँदैन सर। सो अब चाहिँ लाइक फेरि यस्तो फेरि छ दाइ, चाइना why China भन्दाखेरि लाइक एट the in the बिजनेसमा त प्राइस त हो नि दाइ, होइन?
हजुर एकदम एकदम एकदम
अब हजुरले अब लाइक यो अर्को च्यालेन्ज चाहिँ म यहाँ पनि देख्छु क्या।
हजुर
जस मैले मेरो ब्यान्डको, म ब्यान्डमा बजाउँछु, मैले मेरो ब्यान्डको लागि चाहिँ मैले 20वटा मर्च ल्याएको थिएँ, होइन?
हजुर हजुर
मैले बङ्गलादेशबाट चाहिँ $8 पर टी सर्टमा ल्याएको, होइन?
एकदम हजुर
20वटा मात्र उसले $8 पर टी सर्टमा ल्याइदियो पर पिसमा, होइन?
पिसवटालाई
20वटालाई $8 पर पिस, पर पिस, होइन?
ए पर पिस हो कि?
20जना 20वटालाई 8वटा त मिल्दैन, होइन? पर पिसलाई $8मा ल्यायो, जस्ट 20वटा मात्र 2 हप्तामा आइपुग्यो, होइन? अब लजिस्टिक्सको कुरा पनि भइदियो क्या। अब नेपालबाट चाहिँ मैले अब त्यो 20वटा टी सर्ट, होइन, मैले यहाँ ल्याउँदाखेरि मलाई कति पर्छ, होइन?
हजुर एकदम एकदम। अहिले त तपाईँको लाइक 20 केजीको पर केजी 800 लिन्छ, that is like 16,000 1616000 चाहिँ तिर्नुपर्छ तपाईँले एटलिस्ट 20 केजीलाई, होइन?
20 केजीलाई।
सो 20 केजी चाहिँ आउँछ। अब 20 केजीमा कतिवटा टी सर्ट आउँछ भन्ने कुरा हो, होइन? सो एक केजीमा normally 3 to like 5 to 6 त्यस्तो, अब वेट जिएसएम अनुसार हुन्छ त्यो चाहिँ। अनि I think $8मा चाहिँ टु बी अनेस्ट अघि भन्नुभयो $8मा चाहिँ नेपालमा नै पाइन्छ है भाइ। ए राम्रै क्वालिटीको, ए राम्रै क्वालिटीको हजुर बल्कमा या हजुर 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 हजुर
हो, होइन, मैले यहीँ मलाई यहीँ होइन, नेपालबाट त्यही त नेपालबाट यहाँसम्म भनेको, होइन? म अब हजुरले पनि मैले यो कुरा चाहिँ हजुरको कन्टेक्समा पनि यति हजुरले भोलि भने नेपालबाट टी सर्भिस, होइन, एक्सपोर्ट गर्दाखेरि चाहिँ, किनकि चाइनाले अहिले यहाँ अस्ट्रेलियामा त सिन Last Shein not only Australia, like global मार्केटमा पनि सिनले चाहिँ लाइक म्यासिभ बुम गरेको छ।
हजुर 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 एकदम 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 yeah टेमु सिनियर
अनि टेमुले मैले हिजो मात्र एउटा आर्टिकल हेरिरहेको थिएँ, 2022 पछि अहिले टेमुले लाइक काइन्ड अफ एमाजोनको रेसियोमा चाहिँ उसलाई कम्पिट गरिरहेको छ युएसमा।
हजुर एकदम एकदम एकदम
त्यही भएर युएसको मार्केट चाहिँ वरिड छ, किनकि टेमुले खाइदियो भने, किनकि चाइनाले जस्तो प्राइस छ, लाइक चाइना हुन्छ नि, whatever you say about China, but you cannot deny China क्या होइन।
एकदम एकदम होइन मैले लाइक तर म कुरा काटेँ अहिले एकचोटि होइन, तर I wouldn't suggest कहिले पनि कुनै पनि ब्रान्डलाई प्राइसमा खेल्न के।
China is
म कहिले पनि प्राइसमा खेल नै भन्दिनँ कि कुनै पनि ब्रान्डले यदि अर्को ब्रान्डलाई यदि वा अर्को कन्ट्रीको जुन चाहिँ छ नि भल्युम त्यसलाई हेर्नु छ भने कहिले पनि प्राइसमा नखेल क्या, ब्रान्डमा खेल, डिजाइनमा खेल कि। Tea Sub Inch, I'm not boasting myself, तर टी सब इन्च नेपालमा मात्र छ कि, चाइनामा छैन कि। अनि what I produce त्यो नेपालमै मात्र भन्छ क्या, चाइनामा बनाउन सक्दैन कि उसले।
Nice, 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 nice.
होइन अब Copy नै गऱ्यो भने भन्नाले लाइक मैले चाहिँ अब कपी गर्न त सकिहाल्छ, र कपी गर्न त मभन्दा खतरा खतरा मेसिनहरू छ उनीहरूसँग, खतरा खतरा डिजाइनर्सहरू होला होइन, तर त्यो थट प्रोसेस भने नि त्यो थट प्रोसेस एउटा इन्डिभिजुअलको आउँछ, अनि that is irrespective of any country जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुरको जुन अस्तिको कलेक्सनको डिजाइन थियो होइन, त्यो भर्टेक्स, लाइक हजुरको कलेक्सनमा चाहिँ what are your favourite top 3 favourite collection होइन, लाइक हजुरको एकदम these are my identity, these
हजुर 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 हजुर
हुन्छ नि उनीहरूले चाहिँ मलाई डिफाइन गर्छ भन्ने चाहिँ यो टप 3 कलेक्सन।
ओके। सो मैले एक्चुली मैले भने मैले अझै राइट प्लेटफर्म अझै पाइसकेको छैन जस्तो लाग्छ, र हामी त्यसको लागि टु अर्ली छौँ जस्तो पनि लाग्छ होइन। मलाई म भाग्न खोजेँ होइन कि त्यो हुन्छ नि डिजाइन प्रोसेस वा अरूलाई चाहिँ क्रिटिसाइज गर्ने अनि आफू चाहिँ के गरिस् त भन्दाखेरि त्योबाट भाग्न खोजे होइन, तर एउटा अर्गनाइज्ड एउटा जुन चाहिँ प्लेटफर्म पाउँछौँ हामीले, त्यो प्लेटफर्ममा सबै कुरा हेर्नुपर्ने हुन्छ कि। तपाईँले होइन अब रुख चढ्न सिकाउने, माछालाई रुख चढ्न सिकाएर हुँदैन कि भन्नाले अडियन्स, त्यो अडियन्स छैन जसले चाहिँ मेरो आर्ट बुझ्छ, त्योवाला अडियन्स त्यहाँ आएको छैन भने म त त्यहाँ काको हुलमा बकुला हुन्छु कि होइन।
Nice, nice, nice.
So त्यो पनि डर लाग्छ, but at the same time I push myself to do that again. अनि मैले त्यो पनि गरेको छु। जस्तै अब मेरो अस्तिको कलेक्सन चाहिँ भर्टेक्स भन्ने एउटा थियो होइन। अब भर्टेक्स भनेको चाहिँ मोर लाइक एउटा पिक पोइन्ट हो होइन। सो मैले चाहिँ मेरो कलेक्सन्सहरूमा एउटा पोइन्ट जति पनि लुगाहरू बनाएँ त्यसमा चाहिँ एउटा सर्टेन एउटा त्यसको सिलुएटहरू होइन त्यस्तो देखाउनु खोजेको थिएँ कि जुन चाहिँमा पोइन्टेडहरू चिजहरू छ कि। सो मैले त्यो बनाएँ पनि र कतिमा बनाएन पनि कि।